Guys, welcome to my new vlog. अनि के छ तपाईँहरूको हाल खबर? एकदम सही नै होला हैन? त्यसैले आज हामी यसो बजारतिर यता पर डुल्नु घुम्नु जान लागेको। यहाँ हामीहरू दुई चारजना। त्यसै गाइस बाटोतिर भेटौँला अहिले।
लुगा फुकाएर बस्नु पर्यो। आराम रेडी भयो भनेर।
उयो भाउजू, यसले भैँसी खोल्नु जान्दैन होला, खोलिदेऊ, खोलिदिनु।
रिल्याक्समा
हेलमेट एउटा फर्सी बनान।
रिल्याक्समा हैन।
बाटो त अब त चिरेरीमा मात्रै अलिक बिग्रेको रहेछ, तल त हिजो सोल्टीले गलाम पनि ल्यायो त जानु, अब खेल्नु पर्छ होला भने।
अब यस्तो बाटो यस्तो छ गाइस, अब अलिकति हिँड्नुहुन्छ, रोक्नु त अलिकति आउनु ल यता। यस्तै छ गाइस बाटोको, गाडीको बाटो अलिकति हिलो छ। यही हो अस्ति हामीले बनाएको, फेरि कहाँ ट्र्याक्टर र के र के कुदेर फेरि बिग्यो
जनताले भएन क्या गाइज मुजी।
हो। यस यस यस
श्रम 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 श्रम।
यस। हेलो बाजे, के भयो?
के भयो तुम्बा?
यो सकपमा बाँध्नु हुँदैन बाजे?
तोरी छैन तुम्बा तपाईँको यो बाइकको? तोरी छैन?
नल्याएको नि, यो जनकमा किनेको नि हौ।
ए हो, यसमा हुन्छ हुन्छ।
डोरी त छ नि, ल्याइन नि यहाँ।
पर्दैन यो।
यसरी टाइट बाँधौँ, यहाँ बाँधौँ न।
खाली आएको नि, टिकट काट्नु आएको, मान्छे जाने भोलि जान्छ। अब यसले धेरै काम गर्दैछ हौ,
ए ओके, अब ल ल ल
जेठा तुम्बा हो।
यसले थाम्दैन के।
बाजे, अँ
लु जान्छ यति बाटोमा।
यो सुमनले मागेर ल्याएको पहिले।
आउँदैछु आउँदै।
ल बाजे बिस्तारै
ल।
जाउँ जाउँ। ल बाजे बिस्तारै जानु ल। ल छ अरे निस्केर जाउँ। बाटोमा आपत पुर्याउँछ, बजार त आइपुग्यो। झ्यापै 1 रुपियाँ बढेछ पेट्रोल।
दाजु यहाँ पनि लगाइदिनु। आउनु आउनु।
छिराउनु छिराउनु,
त्यस्तो दोकान रहेछ।
रिल्याक्स। हजुर उतै होला, उतै हो। 2867 हो नि, यही हो। बुढोहरू यहाँ रहेछ, हामीलाई पर्खिरहेको अङ्कलहरू रिल्याक्समा। हेलो हेलो, ल बिन्दासमा यहाँनिर दुईजना पर्खिराख्नु भएको छ हामीलाई गाइस।
गर्दा
यस्तै छ है लाग्यो है हाम्रो महाजन वंशवाली रिल्याक्समा। ल हिँड्नु अगाडि, हामी पछ्याउँछौँ ल। यसो
हेर न सिसी पर पहिरोसँग शेर्पा टोल बाटो।
कता तल? ए ल आउनु है, हिँड्नु सिधै सिधै।
यसो भन्ने हो क्या? हुँदै हो।
अँ
पर उयो उता पतिरबाट यस्तो उँभो छिर्ने बाटो छ नि।
रिल्याक्समा बाटो ठाउँ ठाउँ यस्तै छ गाइस।
अब छोरा हिँडेको अगाडि
हाम्रो मन्दिरमा के के भन्छ अङ्कल? झ्याप्पै सरी गाली होइन, उता नलैजाउँ, गाडी यहीँ राखौँ।
उखेर लाँदा हुन्छ नि।
लिनु त घाम छ, घाम छ हौ पर छिर्छ होला नि।
यहाँ अलिक साइडमा लाग्छ।
ल त्यत्रोमा त गाडी छिरिहाल्छ नि। यस्तै हो हाम्रो मन्दिर आइपुग्यो गाइस। मादेन समुदायको वंशवाली किताब बुकदेखि लिएर सबै नाना थरी पाउने ठाउँमा लगाउने रहेछ। अनि मादेनको शिर सम्पत्ति यहीँ छ। निकै मान्छे आउनु भएको छ। यस्तै छ, भिडियोलाई हेरेर कन्टिन्यू हेर्न भन्ने मेरो हजुरहरूमा आग्रह छ, रिक्वेस्ट। यहाँ बनिँदैछ, यो धमाधम बनिँदैछ। यहाँदेखि उँधो यो सिँढी रिल्याक्समा यही हो है हाम्रो हाङदेवा भन्ने ठाउँमा। यता माथि पर देखेको बजारहरू रिल्याक्समा यस्तै छ। अझै मान्छे आउनु जाँदैछ, यहाँ भाषणहरू अलिअलि चलिरहेछ केही कथम।
महादेवले मात्रै होइन, अन्य जातिले पनि गर्दैछ।
यो जग्गाको बारेमा चर्चा गइरहेछ गाइस।
यो त सबै तारबार लाउने होला नि त नि, यो त पछि पछि यो त सबै घेरा बारा
घेरा बाह्र त आउनु पऱ्यो होला नि।
होला नि
वारी नै हो। यही त्यो लामो पुलमा पुग्नु भएको छ काका?
छैन हौ पुगेको म त।
यहाँ तल यो भाईरल पुलमा पनि गइ हुन्छ है गाइस। भरे एकछिनबाट च्याप जङ्गल यहीँ परतिर छ हाम्रो। अनि हाम्रो मादेन उत्पत्ति भएको यहाँ मादेन चाहिँ त्यो गुफाबाट त्यो के भन्छ ढुङ्गे युगदेखि आएको गुफा चाहिँ यहाँ परतिर रहेछ गाइस।
अङ्कल भाइरल पुल पुग्नु भएको छैन अहिले? निस्किनु होला न एकछिन।
डाँडामा
ऊ केटाहरू पनि आउँदैछ अझ सहनेहरू, तिनीहरूलाई नि कहाँबाट
भाइरल पुलमा जाने, पुलमा झुल्ने अनि बिन्दासमा घरतिरको प्रस्थान हुन्छ गाइस। यहाँ चाहिँ यो बनिनु निर्माण कार्य जारी छ है गाइस, निर्माण धमाधम।
होइन अनि त्यो यो
ठ्याक्कै उयो हेर्नु त बाटो।
छरछरेको तेर्सो त्यो ठुलो ढुङ्गा आयो भनेको होइन, त्यो पूजा गर्ने हो त।
क्लियर देखिन्छ नि हौ, क्लियर।
अनि त्यो के अरे सेगुम्बा तेर्सो जाने बाटोमा भेट्छ ठ्याक्कै त्यो नवीनगरकोदेखि होइन र त्यो परको
यहाँ त ल यहाँ कहाँ यहाँ मुनिको ढापो सबै यहाँ यता तल छ हौ त्यो एउटा प्रावि कि निभा कुन स्कुल छ नि त, हो त्यसकै छेउमा छ तलतिर।
चुचो होइन उयो स्कुल छ यहाँ तल के अरे यो उयो के अरे
च्यान्डाडा हो, च्यान्डाडा।
च्यान्डाडा ठ्याक्कै छेउमा छ
च्यान्डाडा छेउमा हो यहाँ तल। के चाहिँ त्यहाँ छ भनेको?
हाम्रो
चुचो ढुङ्गा नि हौ।
चुचो ढुङ्गा त्यहाँ तल छ गाइस।
जुन चुचो ढुङ्गा भन्छ नि
फेरि
त्यो बोजू बसेको ठाउँ हौ।
है बोजू
बोजू बसेको ठाउँ त त्यता पो भनेको त्यता म त। यता हो त्यो त अडार त यता हो। यता पर पर
आयो
ओडार बोजू बाजे कता कता हो के के हो है
हो त्यो ओडारमा चाहिँ बसेको बोजू चाहिँ त्यो ओडारमा बसेको क्या, यो ओडारमा।
सुनौँ है।
यहाँ तल होला केही होला त्यसको।
मादेनको पुर्ख्यौली पुस्ताको के के कहानीहरू गाइस।
यो चाहिँ कति फिटको जाने होला माथि अझै?
गर्न अनुमति मागे। हाम्रा सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ, 50 देखि 53 जनासम्म हामी छौँ।
यस्तै छ यहाँनिर कार्यक्रम सुरु भयो गाइस। यस्तै छ
अब हामी यतिकै बस्छौँ, एकछिन यतिकै हामी प्रार्थनामा लाग्छौँ। हजुर,
प्रार्थनामा
हजुरहरूकोमा छैन यो, मेरोमा मात्रै छ, मलाई ध्यान दिनु होला। सबैले भाव गरेर अलिकति दागिरानी उहाँलाई सम्झेर हजुरहरूले मलाई पछ्याउनु होला।
भन्न चाहन्छु भन्दाखेरि जुन आजसम्म यहाँ कार्य समितिहरू हुनुहुन्छ, अध्यक्ष लगायत उपाध्यक्ष लगायत।
रिल्याक्समा हाम्रो यो उयोदेखि भाइरल पुलतर्फ लाग्यो गाइस। यहाँबाट झ्याप्प यहाँ कार्यक्रम
गाईगुडे
हो।
यहाँ चाहिँ गर्ने है।
के तान्ने आयो?
गाईगोडे कति सकियो नि, गाईगोडे त उमाथि छ, यो मुनि त बैदारी पो छ त।
तेर्सो होला, तेर्सो होला।
कता तेर्सो चाहिँ होला।
बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ। आदरणीय महानुभावहरूलाई यति गाईगुडे गाउँमा आउँदै हुनुहुन्छ भने, ए गाईगुडे अरे हाङदेवा पुल या त भैरल पुलमा छ्याङ छ्याङ गर्छ त के ठोकिन्छ डबल स्ट्यान्ड। how ए तलतिर टर्निङ छ हौ, छाड्दिउँ होला, ओर्लिनु त एकछिन तलै झार्ने
होइन यहीँ छोडेर जाँदा हुँदैन, यहीँ छोड्दा हुन्छ गाडी।
हो, तलतिर ओर्लिनु ल। अब के गर्नु, यस्तो कठिनाइमा उ गर्नु परिहाल्यो नि गाइस।
बाटो चाहिँ डेन्जर डेन्जरै रहेछ होइन, अरू कुरो त्यस्तै हो। भरे चाहिँ छिक्कै ठेलाउँदै मचेला जस्तो छ बाइक। यस्तै छ, भाईरल पुल पुगिनु लाग्यो है। फर्स्ट टाइम बाइक उकालोमा चाहिँ त्यो खेलाइ मचेला जस्तो चाहिँ ल्याउनु त ल्याइयो। बिस्तारै आउनुहुन्छ
अनि अब
के भन्नुभएको
नानीको त राम्रै छ जस्तो छ तरै। अनि अझै
हो? फुलबारीको याद दिलायो यहाँ अलिकतिले त।
रिसर्चमा हिँडेको केटा हो इन्जिनियर। नोट चाहिँ छैन होला माथिको, त्यही रातो होला एउटा।
त्यही मात्रै छ, साथीलाई कुराकानी छ।
पार्किङ पनि बनाएको रहेछ नि, बनाउनु त।
हो नि, तर मर्मत चाहिँ अलिक नपुगेको रहेछ,
फेरि यहाँ राखेको यार, अरू चाहिँ नराख्नै कत्रो बुन्दी आएछ फेरि।
दुई तिनजना होला। यस्तै छ गाइस, पुलको नजरिया हेर्नुहोस्, मान्छेहरू रिल्याक्समा। पुल यही हो, पुलको नजरिया हेर्नुहोस् है गाइस। हामी चारजना झरियो र बाटो चाहिँ लास्टै डेन्जर। झ्याप्पसँगले पुल आइपुग्यो गाइस, पुलको दर्शन गरौँ होइन। होइन ठुलै गाइस, लास्टै लामो छ। कोही मान्छे आउनु चाहनुहुन्छ भने प्लिज गाडी सवारी साधन चाहिँ माथि गाईगुडे भन्ने ठाउँमा माथि चोक जस्तो छ यहाँ माथि, त्यहाँ राखेर बिस्तारै हिँडेर झर्नु होला। जलबाजी गरेर चाहिँ नझर्नु होला। बाइक गाडी घोडा चाहिँ माथि गाईगुडे भन्ने ठाउँमा टक्क राखेर अलिकति टाइम निकालेर अलिक छिटै आउनु होला। त्यहाँदेखि यहाँ झर्नु झनै एक घन्टा ओहोरदोहोर झनै झनै लाग्ने रहेछ यसो विचारमा। छिटै आउनु होला, नत्र फेरि रात पर्न सक्छ। यता आउँदा चाहिँ झार्नुहुन्छ भने बाटो निकै अप्ठ्यारो छ। बाटो अघि बाटोमा देखिहाल्नु भयो होला, निकै डेन्जर डेन्जर र अप्ठ्यारो बाटो छ, गाह्रै पर्छ जे होस्। यस्तै छ, हामी चारजना आइया छ। अनि हेर्नुहोस् नजरिया, यहाँ माथि फुङफुङ्गे पनि छ, फुङफुङ्गे नभनौँ जे होस् झर्ना। यस्तै छ गाइस, के छ अनि तपाईँहरूको हालखबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब, अब कोही फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। टिकटकमा पनि सर्टहरू यसो हेर्दै हुनुहुन्छ भने प्लिज फलो मी होइन। म चाहिँ ताप्लेजुङ जिल्लाबाट हो, कसै ताप्लेजुङको हुनुहुन्छ भने प्लिज सपोर्ट गर्न नबिर्सिनु होला गाइस। ल छ, हामी काका भतिजीहरू हामी ठ्याक्क अघि हेर्नुभयो उता हाम्रो वंशेलु खै के यता कता मन्दिर पूजा आर्जा कता के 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 केमा भेट भयो, फेरि भाईरल पुलमा आइपुग्यो। यस्तै छ, हेर्नुहोस् गाइस, एकदमसँग यो चाहिँ हाङदे खोला हो। यो चाहिँ यो तलको हाङदेमा खोलामा गएर नाक डुबे हान्नु मन छ कि उल्टी हान्नु, उल्टी फुल्टिङ हान्नु कि खै के हान्नु मन छ भने जस्तो हाम्रो बन्दीपुर जाउँला, सँगै बसौँला, ताप्लेजुङ आउला, झुलुङ्गेपुर हेरौँला भन्नु चाहनेहरू चाहिँ प्लिज आउन नबिर्सिनु होला। रिल्याक्समा अतिभन्दा अति लामो पनि छ हाम्रो, भन्छ नि, भन्छन् कोही जिन्दगी हो, लामो लामो पुल पनि छ अझै अरू ठाउँ, तर यो चाहिँ लामोको साथ लामो बराबर प्लस हाइट। आम्बो काली काली पो लाग्छ त हो मलाई त गाइज। रिल्याक्समा यहाँ हाम्रो कति मिटर लम्बाइ चौडाइ
357 मिटर मात्रै हो र,
सायद हुनसक्छ, यहाँ काकाले पढ्दै हुनुहुन्छ।
357 मिटर। कम्पनी नम्बर SB 2077 हो यसको। लोड नम्बर के अरे 700 107 जना टोटल टन 107 पर टन अरे, 771 पर्सेन्ट अरे।
यस गाइजहरू पनि भिडियोलाई पज गरेर हेर्नु सक्नुहुनेछ। यस्तै छ गाइज, घामले टल्के पनि जेले टल्के पनि अब भाईरल पुल हाम्रो नजारा सकियो, भाईरल पुल हेरिसक्यो, पसिना पनि आयो।
107 टन
अब रिल्याक्समा हामीहरू एकदमसँगले अब घर फर्किने क्रममा छौँ।
771 जना पर्सेन्ट।
अब बाटो जे जस्तो होइन अघि नै आउँदा देखिसक्नु भएको छ। भिडियोलाई यति अन्तिमसम्म यतिन्जेलसम्म हेरिदिनु भएकोमा एकदम भारी भरकट हजुरहरूलाई धन्यवाद। घर पुग्दा सायद अन्धकार हुनसक्छ, त्यसैले सबैजनालाई भाइरल पुलमै हाम्रो भ्लगलाई इन्डिङ गर्न चाहन्छु भन्दै हाम्रो चारजनाको दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching. अनि नेक्स्ट भ्लगमा भेटौँला। सबैजनालाई बाई बाई गाइस।